साथीहरू स्वागत छ नेप्से अपडेटमा। आज जनवरी 8 है, थर्सडे हो। आज विकली क्लोज भएको छ। हामी डे नै हेर्छौँ र सन्डे गल्ती, सन्डे के छ, छुट्टी छ है, सन्डे पनि छुट्टी छ। सो अब एकैचोटि सोमबार खुल्छ है त। सो आजको म हेरिरहेको थिएँ ल, तपाईँले मैले आजको चाहिँ यो क्लोजिङ हेरेको थिएँ, कहाँ क्लोजिङ भइरहेछ भनेर हेरिरहेको थिएँ होइन। सो अब हेर्नु, यो ओपन पनि अस्तिको यो लाइनलाई हेर्नु, यो जस्तै आजको क्यान्डल हेर्नु यो होइन, अनि यो ह्यामर क्यान्डल चाहिँ होइन भनौँ, अलिक लामो हुनुपर्छ। अब जस्तै ह्यामर क्यान्डल हुनलाई चाहिँ नि यो रियल बडीको 2.5 ग्रेटर देन इक्वल, कि इक्वल हुनु पऱ्यो कि ग्रेटर हुनु पऱ्यो, यो लोवर विक भनेको भन्नुभयो। र यो हेर्नु त, यो ओपनिङ पोइन्ट कहाँदेखि भएछ, जस्तै अस्तिको यहाँ हेर्नु है त, यहाँ म लाइन तान्छु होइन, यो यहाँबाट ओपन भएको छ र माथि गएर क्लोज भएको छ। योभन्दा तल क्लोज हुन मानेन है, लाइन गएको थियो आज डेमा गएको थियो, तल गएको थियो, तर माथि नै क्लोज भयो, which is very good है। र यो अझ पनि अब हेर्नु, यो हेर्नु त, यहाँ हेर्नु, तपाईँले देखाउँछु म, यो लो बटम भयो होइन, त्यसपछि यो के बनायो, हायर हाई गयो, हायर लो आयो, फेरि हायर हाई बनाउन गयो, फेरि हायर लो बनाउन आयो। अब फेरि मोस्ट प्रोबेबली अर्को हप्ता हामी बढ्ने देख्छु जस्तो लाग्छ मलाई चाहिँ है, मोस्ट प्रोबेबली बढ्ने चान्स धेरै छ है त। र अब म चाहिँ बढ्ने नै देख्छु। र अब पुसको प्रेसर पनि, पुस मसान्तको प्रेसर पनि सायद कम नै हुन्छ होला, किन अर्को हप्ता सायद कति कति आज कति कति पुस मलाई थाहा छैन, तर जे होस् अर्को हप्तादेखि त हुँदा पनि हुँदैन, बढ्ने हो। अर्को हप्तादेखि मलाई लाग्छ मार्केट बढ्नु नै पर्छ है। दसैँभन्दा अगाडि एउटा सानो स्विङ चाहिँ आउनुपर्ने हो जस्तो देखिन्छ, आउनुपर्ने हो जस्तो पनि लाग्छ। अब हेर्नु के हुन्छ है त। सो मार्केट पोजिटिभ छ है, र भोल्युम पनि एभरेज भोल्युम लगभग एभरेज भोल्युम सँगसँगै छ लगभग है। र कमेन्ट धेरै आएको छ है। एकजना साथीले कमेन्ट के गर्नुभएको छ भने यो राइट सेयर पाउनको लागि चाहिँ कहिलेसम्म सेयर होल्ड गर्नुपर्छ भनेर भन्दै हुन्छ। राइट सेयर होस्, चाहे बोनस सेयर होस्, चाहे कुनै अरू डिभिडेन्ड होस्, तपाईँले बुक क्लोज भएको बुक क्लोजसम्म तपाईँले चाहिँ बुक क्लोज डेट तोकिएको हुन्छ क्या, त्यो बुक क्लोज डेटसम्म तपाईँले चाहिँ सेयर होल्ड गर्नुपर्छ। के छ भने तपाईँले पाउनुहुन्छ, बुक क्लोज डेट पछि तपाईँले पाउनुहुन्न फेरि है त। सो बुक क्लोज डेट जब छ नि त्यो डेटसम्म तपाईँले होल्ड गरेको छ भने तपाईँले पाउनुहुन्छ, राइट सेयर पनि पाउनुहुन्छ, बोनस पनि पाउनुहुन्छ, डिभिडेन्ड पनि पाउनुहुन्छ। त्यसपछि तपाईँले बेच्नुभयो भने पनि पछि तपाईँले पाउनुहुन्छ है त, किनभने भोलिपल्ट प्राइस एडजस्टमेन्ट भइसक्छ। र अब हेर्नु एसएसएलमा एसएसए मलाई आएको छ कि एउटा क्वेसन यो टिकटकमा, एकजना साथ विकास भण्डारी सरले एकचोटि फोन यहाँ गर्नुभएको छ टिकटकमा, जनवरी 8मा चाहिँ एसएचएल यहाँ हेर्नु, आज हेर्नु यो टप भोल्युममा कुन आएको छ हेर्नु त। यो टप भोल्युममा आउने स्क्रिप्टहरूलाई तपाईँले याद गर्नुपर्छ भन्नुभयो र होइन, एसएचएल, केएच, केकेएससी यो है के हुन्छ यस्तोमा है त। अब हेर्नु एसएसएचएल आएको छ हेर्नु त, लगभग 5,59,000 किता सेलिङ भएको छ। र प्रकृतिमा यहाँ म्याचिङ चाहिँ गराएको हुन्छ, यस्तो टप भोल्युममा हुने भने म्याचिङ गराइन्छ क्या। म्याचिङ तपाईँले यहाँ देख्नु पनि हुन्छ, मैले अघि नै हेरिसकेँ है, रोक्नु ल, म अघि नै हेरिसकेँ। म यहाँ टुडे फ्लोर सिटमा जान्छु अनि एसएसएचएलमा लिन्छु है। अब म के गर्छु भने नि फिल्टर गर्छु, यहाँ फिल्टरमा क्लिक गर्नु है। अब यो चाहिँ ऱ्यान्डम छ क्या, म एकचोटि क्लिक गर्छु है, यो डिसेन्डिङमा आयो हेर्नु त। डिसेन्डिङ भनेको, डिसेन्डिङ अर्डर भनेको ठुलो माथि, त्यो सानो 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 है त। अब फेरि अर्कोचोटि क्लिक गऱ्यो भने एसेन्डिङ भयो, सानो पहिला, त्यो ठुलो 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 ठुलो, मलाई डिसेन्डिङमा चाहिने हो। सो 1 लाख किता 33ले 33लाई बेचेको छ, 33ले 33लाई बेचेको छ। यसलाई भन्छ चाहिँ के भन्छ, यसलाई चाहिँ म्याचिङ भन्छ, म्याचिङ गराइएको छ, म्याचिङ गराउँछ क्या। म्याचिङ अब किन म्याचिङ गराइन्छ भनेर सोध्नुभयो भने म्याचिङ जेनरली प्राइस बढाउनलाई नै हुन्छ, प्राय बढाउनलाई नै गरिन्छ, घटाउनलाई पनि गरिन्छ म्याचिङ है, तर प्राय नेपालमा त बढाउनलाई नै म्याचिङ गरेको जस्तो देखिन्छ प्राय है, घटाउनु भन्दा पनि बढाउनलाई धेरैचोटि म्याचिङ गरेको देखिन्छ है कि। अब एसएसएचएल हेरौँ ल, एसएसएचएलको हेरौँ है त। ल हेर्नु भोल्युम यहाँ हेर्नु कति आएको छ हो। सो भोल्युम ह्युज आएको छ नि त। ओके, सो तपाईँले अब तपाईँ एक्ज्याक्टली बाई जोनमा हुनुहुन्छ हेर्नु त, बाई जोनमा हुनुहुन्थ्यो। ल हेर्नु त, यो जोन भनेको बाई जोन हो, किनभने यहाँ एक हप्ता दुई हप्ता टेकिसकेको थियो र यो हप्ता यो तल पनि गएन, लोवर विक बनायो, माथि नै गयो र त्योभन्दा अगाडि पनि यहाँ एकचोटि सपोर्ट लिएको थियो है। सो तपाईँ चाहिँ के हुनुहुन्छ भने नि तपाईँ चाहिँ यो सपोर्ट जोनमा हुनुहुन्थ्यो है त। र यो ग्याप डाउन छ नि हेर्नु त, यो ग्याप डाउन भयो नि, अब यसले चाहिँ रेजिस्टेन्समा काम गर्छ यहाँ हो।
अब रेसिस्टेन्सको काम गर्छ ग्याप डाउन, जहिले पनि याद गर्नु होला, रेसिस्टेन्सको काम गर्छ ग्याप डाउनले है, र ग्याप अपले सपोर्टको काम गर्छ है। सो अब यहाँ हेर्नु त, यहाँ अब यहाँ योभन्दा माथि सप्लाई छ, किनभने यहाँ रेसिस्टेन्सको काम गरिरहेछ। अब अर्को हप्ता के हुन्छ हेर्नु बाँकी छ, तर भोल्युम राम्रो छ, क्यान्डल राम्रो छ र 150 भनेको त सायद लोएस्ट नै, यो त प्रमोटरले सब बेचेर निस्केपछिको पैसा हो यो त है। टिकटकबाट म अलिकति लिन्छु ल, हेर्नु ल। एसएचएलले राइट सेयर दिने भन्ने छ हो, एसएचएलले राइट सेयर 1:1 दिने हो है त। हो, आज एउटा अर्को स्क्रिप्ट पनि हेर्नु, यो हेर्नु, आजको स्क्रिप्ट अर्को पनि तपाईँले हेर्नुपर्ने हुन्छ। मैले चाहिँ ग्रुपमा दिइसकेको छु कि मैले चाहिँ पर्सि किनभने जस्तै आइतबार अब सोमबार किनाउनु पर्ने स्टक मैले आज किनाइसकेँ, किनभने मैले आज 2:50मा क्या, 2:50मा तपाईँले क्यान्डल हेर्नुभयो भने तपाईँ थाहा पाइसक्नुहुन्छ क्यान्डल कस्तो बन्छ भनेर है त। र त्यही आधारमा मैले आज मेरो ग्रुपमा मान्छेलाई किनाइसकेँ है त। र मैले आज ग्रुपमा हालेको स्टक एउटा यो पनि थियो, एकेजिसिएल पनि मैले हालेको थिएँ अहिले है, एकेजिसिएल पनि मैले हालेको थिएँ। यो राम्रो उसमा परेको छ, एकचोटि हेर्नु है त। भोल्युम टप भोल्युममा पनि आइरहेछ र अर्को कुरा यसमा पनि राम्रो छ देखिन्छ। हेर्नु त, अस्तिको हप्ता पनि राम्रो छ, यो हप्ता पनि भोल्युम पनि आएको छ। सो यसले यो आफ्नो हेर्नु यो सप्लाई जोनलाई खाइदिएको छ है। सो मैले आज ग्रुपमा हालेको थिएँ, अहिले आज किन्नु भनेर आएको थिएँ, किनभने अब म चाहिँ मेरो स्ट्राटेजी सब चेन्ज गर्छु। म पहिले जुन स्ट्राटेजी छ त्योभन्दा फरकमा हिँड्छु क्या आजकल, किनभने त्यो पहिलेको स्ट्राटेजीले पैसा कमाइन्न। अब कमाइन भने कुन के भने आफ्नै सेटअप बनाउने, आफै गर्ने है त। त्यसैले मैले आज किनाएँ, सबैजनालाई आजै किनाएको थिएँ मैले, ताकि आज किनभने आइतबार आउँछ होइन, आइतबार आउँछ, तर आइतबार छुट्टी भएर सोमबार आउँछ, सोमबार आयो भने मङ्गलबार बेच्न सकिन्छ। जेनरली आइतबार आउँछ, हामी चाहिँ सोमबार बेच्ने गरेको छौँ। ओके, सो यो कारणले गर्दा राम्रो देखिन्छ यसको सेटअप, बुझ्नुभयो। सो एकेसिएल गुड गुड छ, म त राम्रो देख्छु अहिले एकेसिएलमा केही न केही छ है। एएलबी राइट साइड यो पनि भनिदिइहालेँ। जिएलबिएसको हेरिदिनु न, अघि जिबिएल हेर्नु ल, जिएलबिएस यो सायद कुनै जिएल के रे, जिएलबी कुन हो यो, जिबिएलबिएस सरी, ल हेर्नु है त, यो ग्रामीण के हो यो, ल यो हेर्नु, यो पहिला गाभिएको थियो, कुनसँग गाभियो जस्तो लाग्छ मलाई। सो त्यही पनि हेरौँ। अब यो भनेको चाहिँ अहिलेको लागि चाहिँ यो भनेको हेर्नु, यो प्रायः धेरैचोटि यहाँ रियाक्ट गरेको छ मार्केटले। सो यो रेन्जमा पनि हेरेको देखिन्छ क्या, एउटा रेन्जमा हिँडे जस्तो देखिन्छ। सो यो रेन्जमा हिँडे जस्तो देखिन्छ मार्केट होइन, यो रेन्जमा हिँडेछ। अब यहाँ मान्छे हामीले चाहिँ बाई गर्ने जोन भनेको यही हो, बाई गर्ने जोन यही हो। अब माथि गएर सेल गर्ने जोन छ है। सो अब अस्ति चाहिँ हेर्नु यो सेलिङ जोन यहाँ छ। सो सेलिङ देख्नुहुन्छ, यहाँ सेलिङ छ, सेलिङ छ, यो हप्ता पनि सेलिङ छ है। तर अब सेलिङ देखिन्छ होइन तपाईँले, तर यो जोनतिर तपाईँले बाई गर्न पनि सक्नुहुन्छ। यो भनेको 740देखि 750को जोनतिर बाई पनि छ यो है। यसको यो फन्डामेन्टली स्ट्रङ कम्पनी पनि हो र एउटा रेन्जमा हिँडे जस्तो देखिन्छ, एउटा रेन्जमा हिँडे जस्तो देखिन्छ है त। यो सेल बाई होला, सेलको राइट साइड आउँछ, सेलको हो है। सेल भयो। एसएसपिसीको टिकट भनौँ न, एसएसपिसीको सेलको राइट साइड आउँदैछ, करेक्ट हो यो चाहिँ है। अब तपाईँले हेर्नु भने यो लङ टाइम फ्रेममा पनि तपाईँले यो यसरी तान्न सक्नुहुन्छ ट्रेन लाइन, हेर्नु है त। म अहिले ओपनिङलाई लिएँ भने पनि ल यसलाई लिएँ नि त है, अझै तल जान्छ ल, ल हेर्नु हो। सो यो ट्रेन लाइन मैले ड्र गर्न सक्छु, हेर्नु त हो। सो यो ट्रेन लाइनमा ड्र गर्नु भने लङ लङ अझ एक वर्ष अगाडिको टाइम फ्रेममा मैले तानेँ भने पनि 2024 जुलाईको 7को टाइम फ्रेममा मैले तानेको छु होइन। सो यो टाइम यो भनेको बाइङ जोन हो। सो तपाईँ अहिले लगभग बाइङ जोन नजिक हुनुहुन्छ, तपाईँको सेलिङ जोन पनि देखिन्छ, सेलिङ जोन पनि छ है। यो पनि न्यारो रेन्जमा हिँड्न थालिसक्यो, प्रायः सबै स्टकहरू न्यारो रेन्जमा हिँडिरहेको छ भन्नु। अब I don't know किन न्यारो रेन्जमा हिँडिरहेको छ होइन। यहाँ यो पनि न्यारो रेन्जमा हिँड्न थालिसक्यो भनेको माथि गयो तल आउँछ, यो न्यारो रेन्जमा हिँड्न थालेको है। सबै स्टकहरू प्रायः न्यारो रेन्जमा हिँड्न थालिसकेको छ। अब न्यारो रेन्जपछि के हुन्छ भने कि ब्लास्ट हुन्छ कि माथितिर कि तलतिर, दुईवटा मध्ये एउटा हुन्छ है। सो यो प्याटर्नलाई भन्छ एसेन्डिङ ट्रायङ्गल, एसेन्डिङ ट्रायङ्गल भन्छ। हेर्नु यो माथिको चाहिँ फ्ल्याट हुन्छ, तलको चाहिँ एसेन्डिङ स्लोप हुन्छ, यसलाई चाहिँ भन्छ एसेन्डिङ ट्रायङ्गल हुन्छ। यसको जस्ट अपोजिट चाहिँ हुन्छ डिसेन्डिङ ट्रायङ्गल हुन्छ। बन्दीपुरको टार्गेट भन्नु न, बन्दीपुरको टार्गेट अब अहिलेलाई हेर्नु त ठ्याक्क पहिलेको हेरौँ न, म जहिले पनि एउटा कुरा भनिरहेको छु, तपाईँले विचार गर्नु होला है त। स्टक अथवा मार्केट, मार्केट भन्दा कि स्टकै भन्न खोजेको है त। त्यसले मार्केट अथवा स्टकले जहिले रिसेन्ट टप र रिसेन्ट बटममा रियाक्ट गरेकै देखिन्छ प्रायः। कुनै कुनैले चाहिँ गर्दैन, जहाँ जहाँ चाहिँ ठुल्ठुला खेलाडीहरू हुन्छ नि त्यस्तोमा चाहिँ प्रायः त्यो चाहिँ रियाक्ट नगरेको देखिन्छ, किनभने त्यहाँ अपवादको केस हुन्छ त्यहाँ होइन। किनभने दोस लो कम्पनीमा, सानो कम्पनीमा त जे पनि गर्न सकिन्छ, जस्तै एनएफएस होइन, कहाँदेखि कहाँ गयो नि त, त्यसमा त्यस्तोमा चाहिँ हुँदैन। न प्रायः सबैमा रियाक्ट गर्छ। हेर्नु त, पहिले रियाक्ट गरेको जोन यो हो नि त, अब अहिले पनि ती जोन त्यही जोनमा रियाक्ट गरेको छ ठ्याक्क हो। टार्गेट भनेको यही नै हो अहिलेलाई है। जहाँ पहिला सेलिङ आएको छ, यहाँ सेलिङ आएको नि त पहिले, अहिले पनि त्यहीँ सेलिङ आएको छ है। सो यही हो यसको टार्गेट भनेको 833, आठ सय समय 830तिर छ यसको है त। आरएफपिएलको ल, आरएफपिएलको हेरिदिइहालौँ के छ। आरएफपिएल पनि अब राम्रो ट्रेन लाइनमा मुभ भइरहेछ, हेर्नु त, ट्रेन लाइनमा छ यो। यो तलबाट तान्नु त, हेर्नु त, यो लाइनमा हिँडिरहेको छ हेर्नु त। यो जब यहाँ आउँछन् मान्छेले, हेर्नु त, यहाँ जब यो लाइनमा आउँछ मान्छेले बाई गर्छन्, बाई गर्छन्। अब अहिले पनि त आएन तल, तर यो रिजन भनेको बाई रिजन हो। सो तपाईँ बाई नजिक हुनुहुन्छ होइन, सरी, सो तपाईँ अहिले बाई नजिक हुनुहुन्छ। अब तपाईँ के गर्नुहुन्छ, सेल गर्नुहुन्छ कि बाई गर्नुहुन्छ? तपाईँ बाई नजिक भएपछि के गर्ने, बाई गर्ने ओभियसली। सेल अब कहाँ छ, सेल भनेको यहाँ छ, किनभने मार्केटले मैले भने नि रिसेन्ट टप र रिसेन्ट बटममा मार्केटले रियाक्ट गरेकै हुन्छ प्रायः प्रायः। अब ठुलो खेलाडी भएको स्पिडमा कहिलेकाहीँ गर्दैन त, अपवाद हो त है। ल हेर्नु, रिसेन्ट टपमा रियाक्ट गर्छ पहिलेको, सरी रिसेन्ट टप भनेको यो हो पहिलेको, यसको लागि यो हो नि त। अनि यहाँ रियाक्ट गरेर देख्यो नि, अब जानेको लागि फेरि यहीँ हो, यसको लागि यो हो है। सो रिसेन्ट टपमा तपाईँले रियाक्ट गरेर देख्नुहुन्छ है त यो सबै। अब म युट्युबबाट लिन्छु, युट्युबमा धेरै छ। सो बिजिडब्लुको, बिजिडब्लु ल, बिजिडब्लुटीको टार्गेट कति हो त्यो हेरिदिन्छु ल, बिजिडब्लुटीको। अनि सो अब के भन्यो, बिजिडब्लुटीको मान्डुको टार्गेट, बिजिडब्लुटीको ओके। सो टार्गेट भन्दा पनि तपाईँ एकदम नजिक हुनुहुन्छ, कहाँ के को नजिक हुनुहुन्छ त, बाई नजिक हुनुहुन्छ हेर्नु त। ल हेर्नु त, असाध्यै मिठो जोनमा रहेछ बिजिडब्लुटी, हेर्नु त, बाईको नजिक हुनु रहेछ तपाईँ एकदम। यहाँ हेर्नु त, सपोर्ट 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 होइन, कति हप्ता भयो हेर्नु त, 1 2 3 4 5 6 7 8 9, 9 हप्तादेखि एउटै रेन्जमा खेलिरहेछ यो है। बुझ्नुभयो नि, यो केही गर्ने छाँटकाँट छ है त। र पहिला तपाईँलाई मैले भनेको विचार छ, तपाईँलाई एउटा कुरा याद छ, मैले एउटा कुरा तपाईँहरूलाई भनेको थिएँ, हेर्नु अहिले पनि याद छ कि याद छैन तपाईँलाई, कुनै पनि स्टक होइन, ल कुनै स्टक घट्यो होइन, यसरी घट्यो र एक ठाउँ आएपछि यसले कन्सोलिडेसन गर्छ, घट्न मान्दैन है त। अब यहाँ हेर्नु, हेर्नु त, यो पहिला हाई बनायो, त्यसपछि के हेर्नु त तल आयो, lower low lower high lower low lower high, त्यसपछि हेर्नु घट्न मानेन, यो एक ठाउँमा बस्यो। हेर्नु त घट्न मान्नु त, यहाँ त एक ठाउँ बसिरहेको छ, एक हप्ता 2 3 4 5 6 7 8 9 10 11 12 13, 13 हप्ता भयो यो एउटै रेन्जमा बसिरहेको छ। भन्न खोजेको यो रेन्जमा बसिरहेको छ, अब यो घट्न मान्दैन भन्न खोजेको है। यो रेन्जमा माथि जाने चान्स धेरै छ, प्रोबेबिलिटी धेरै छ, त्यही कुरा है त। अब यसको सेलिङ जोन भन्दै हुन्छ उहाँले होइन, यसको सेलिङ टार्गेट भनेको रिसेन्टमा कहाँ आएको सेलिङ हेर्नु त, रिसेन्टमा सेलिङ आएको यो जोनभन्दा माथि हो। सो तपाईँले रिसेन्ट सेलिङ यही जोनमा देख्नुहुन्छ, सो समय 800तिर देख्नुहुन्छ तपाईँले सेलिङ जोन यसको। सो एमएसएचएल के गर्ने भनेर सोध्दै हुनुहुन्छ, एमएसएल के गर्ने, एमएसएचएल के गर्ने। सो एमएसएचएल के गर्ने, 800 को कतिको छ अरे यो, 855को छ अरे है। अब एमएसएचएल अब एउटा कप प्याटर्न भन्ने पनि छ, एउटा एकजनाले भन्दै हुन्थ्यो मलाई सोध्दै हुन्थ्यो, बिएससीलाई पनि छ, हो ठिक हो। यसरी गइरहेछ यो होइन, यसरी गयो भने यो कप प्याटर्न जस्तै देखिन्छ, अनि यसरी आउँछ, अनि त्यसपछि ब्रेकआउटतिर जान्छ। अहिले हेर्दाखेरि यस्तो देखिएको छ है, त्यही पनि अब यसलाई हटाइदिउँ है, अहिले छोडिदिउँ यसलाई। अब यसको के गर्ने, 855, 885को चाहिँ उहाँको रहेछ। सो अब हेर ट्रेन लाइन ड्र गर्नु, कतै ट्रेन लाइन ड्र गर्न सकिन्छ हेर्नु है त। सो कतै ट्रेन लाइन ड्र गर्न सकिन्छ, सकिन्छ यसको। सो यो भनेको सबै के भयो, डिमान्ड जोन हेर्नु त, टच गरेको छ यहाँ पनि एकचोटि दुईचोटि तिन चारचोटि सबै लोमा टच गरेको छ। सो यो डिमान्ड जोन छ, स्ट्रङ डिमान्ड जोन, तपाईँले यो जोन भनेको बाई गर्ने जोन हो है त। अब यसको टार्गेट भनेको चाहिँ के छ, यहाँ छ हेर्नु त, T1 भनेको यहाँ छ है, T1 भनेको यहाँ छ, यो भनेको कति हो, 830 छ। T2 भनेको फेरि यहाँ छ, यो भनेको कति छ, 960 छ है त।
अब 855 छ, 830, तपाईँ त्यति घाटा छैन, बुझ्नुभयो। यो पनि न्यारो रेन्जमा हिँड्न थालिसकेको छ हेर्नु त, न्यारो रेन्जमा हेरौँ, यहाँ न्यारो रेन्जमा गई जान थालिसकेको छ। अब ब्लास्ट हुन बाँकी छ, तर कता जान ब्लास्ट हुन्छ यो त थाहा छैन है त। ओके, यो पनि एसेन्डिङ ट्रायङ्गलकै प्याटर्न हेर्नु त, माथिको फ्ल्याट लाइन, तलको चाहिँ इन्क्रिजिङ स्लोप लाइन। अब भयो, यताबाट मैले यताबाट लिएँ ल, किनभने यहाँ धेरै छ। बुङ्गोलको एनालाइसिस ओके, बुङ्गोल हेरौँ है त, बुङ्गोल ओके। सो बुङ्गोलले अब हेर्नु त, रिसेन्ट यो अगाडिको रिसेन्ट टप भनेको यो छ नि, योभन्दा माथि सप्लाई छ है। सो तपाईँले देख्नु पनि हुन्छ, यहाँ सप्लाई छ, देख्नुभयो नि, सप्लाई भयो नि त होइन, सप्लाई छ। अब यसको यति डेमा गएर हेर्नु, किनभने यहाँ डाटा पुग्दैन यहाँबाट हेर्नलाई है। सो अब यो जोनमा, यो जोन यो पहिलेको जोनभन्दा लो तल आइसक्यो होइन। सो त्यसैले अब यसलाई यहाँ राखेँ हेर्नु त, यो जोनलाई रेस्पेक्ट गरेको छ, किनभने यहाँ पहिले चाहिँ सप्लाई थियो नि त, रिसेन्ट सप्लाई कहाँ थियो है। सो यो जोनलाई चाहिँ यसलाई रेस्पेक्ट गर्दा देखिन्छ, यहाँ सपोर्ट देखिन्छ जस्तो देखिन्छ। यो भनेको कति हो, 637देखि 640मा चाहिँ तपाईँले सपोर्ट देख्नुहुन्छ र सप्लाई भनेको त्यही हो जहाँ पहिले रिसेन्ट सेलिङ आएको छ, यो 696 अथवा 696 भन्दा माथि तपाईँले के देख्नु, सेलिङ देख्नुहुन्छ यसको। पिएमपिएल हेर्नु न, बोलिङ्गर ब्यान्ड स्क्विज भएको देखिन्छ कि यस्तो ब्लास्ट हुन खोजेको हो। अब हेर्नु ल, पिएमएसपिएल स्क्विज हुन खोजेको भन्ने हुन्छ। अब यसलाई के गर्छ भने बोलिन्जर ब्यान्ड लाउँछ ल। स्क्विज हुँदैछ, हो स्क्विज हुन खोज्दैछ है त, स्क्विज हुन खोज्दैछ। र एउटा कुरा तपाईँलाई अझ एउटा कुरा सिकाउँदैछु है त, यो चाहिँ अब यस्तो हेर्नु, यो कुरा तपाईँलाई कसैले सिकाउँदैन है, यो जुन कुरा सिकाउँदैछु म कसैले सिकाउँदैन, तर तपाईँले सोधिहाल्नु भनिदिइहाल्नु, म त कुनै जमाना टिचर पनि थिएँ, त्यसैले मैले भन्छु। हेर्नु अब यो स्क्युज भयो नि होइन, यो स्क्युज भयो नि होइन, यो कतातिर चाहिँ जान्छ त, माथि कि तल जान्छ भनेर त तपाईँलाई अब थाहा हुनु पऱ्यो नि होइन। खालि माथि नै जान्छ भन्ने हुँदैन, तल पनि जान सक्छ। र दुईवटा इन्डिकेसन छ, माथि जान्छ भने अथवा तल जान्छ भने। याद गर्नु होला, यो मिडल ब्यान्डभन्दा माथि बस्नु पऱ्यो है, मिडल ब्यान्डभन्दा माथि बस्नु पऱ्यो स्क्विज हुँदाखेरि होइन। अनि एक दुई जाने, अनि यहाँ आरएसआई तपाईँले हेर्नुपर्छ। यहाँ जस्तै मैले आरएसआई लाएर हेर्छु है त, ल हेर्नु, आरएसआई जहिले पनि धेरै हुन्छ यहाँ है। के के तलतिर हो भने, तलतिर बसेको छ भने, तलतिर चाहिँ आउने हो भने तपाईँ विचार गर्नु आरएसआई 50 भन्दा तल आरएसआई 40-30 हुन्छ, बुझ्नुभयो। धेरै आरएसआई हुनु पर्यो र बुलिन्जर ब्यान्ड स्क्विज हुनु पर्यो, त्यसले के गर्छ, माथि जाने सङ्केत गर्छ। तर बुलिन्जर ब्यान्ड स्क्विज भयो, स्क्विज भनेको चाहिँ सानो सानो भयो, तर आरएसआई थोरै छ भने तलतिर आउने सङ्केत गर्छ त्यसले। सो याद अब यो स्क्विज भइरहेछ है, अब कति दिन हुन्छ कहाँ हुन्छ थाहा हुँदैन हो, न्यारोमा भइरहेछ, न्यारोमा गइरहेछ। प्रायः सबै स्क्रिप्टहरू न्यारो रेन्जमा हिँडिरहेछ, यो मात्र होइन, सबै अघि मैले कतिवटा स्क्रिप्टको एनालाइसिस गर्ने सबै प्रायः न्यारो रेन्जमा हिँडिरहेछ र यो पनि न्यारो रेन्जमा हिँड्छ होला। अर्को हेरौँ है त, एचपिपिएलको सेल टार्गेट, एचपिपिएलको सेल टार्गेट हेरौँ है त। सो अब रिसेन्ट टप कहाँ छ हेर्नु त, यो छ नि रिसेन्ट टप, अब यसमा सेल टार्गेट यसको फर्स्ट, यो भनेको 520देखि 530। सानवी धेरै दामी छ आज, सानवीको सेटअप चाहिँ राम्रो देखिन्छ है, सानवीको सेटअप राम्रो देखिन्छ। मैले ग्रुपमा पनि सानवी दिएको थिएँ आज बाई गर्नु भनेको थिएँ मैले सानवीलाई। सो राम्रो देखिन्छ हेर्नु त, राम्रो क्यान्डल, राम्रो भोल्युम है, अब सबै राम्रो टप देखिन्छ है। आरएसआई पनि राम्रो छ, 62 छ है, राम्रो छ। सो यसको टार्गेट भनेको यही नै हुन्छ है, किनभने रिसेन्ट टपमा जान्छ क्या, रिसेन्ट टप भनेको अल्ट एच, सरी अल्ट एच भएन त। सो यहाँ जान्छ है त। र पहिलेको सेलिङ यहाँ थियो होइन, हेर्नु त, पहिलेको सेलिङ रिसेन्ट टप यो थियो नि त, अब यहाँभन्दा माथि जान्छ यहाँ है त। सो तपाईँले चाहिँ अब यो जोनलाई पनि खाएर माथि गइसक्यो नि त होइन, र असाध्यै राम्रो तरिकाले खाएको छ यो जोनलाई। यो जोन भन्नलाई क्यान्डल पनि राम्रो बनेको छ, big candle big volume, so जाने चान्स माथि छ यसको। डिएचएलको सेल टार्गेट, डिएचइएलको सेल टार्गेट हेर्नु है त। सो डिएचएलको सेल टार्गेट तपाईँ हेर्नु न, रिसेन्ट टप कहाँ छ यो होइन, सो योभन्दा माथि के छ, सेलिङ छ है। रिसेन्ट टप भनेको योभन्दा माथि के छ, सेलिङ छ। ओके, एसएमएल बाई एसएमएचएल, सायद मैले भनिसकेँ, एसएमएचएल मैले भनिसकेँ जस्तो लाग्छ।
मैले भनेको रहेछु बाई गर्दा हुन्छ भनेर सोध्नु। यसको लकिङ खुल्दैछ कि जस्तो सङ्केत गरेर लकिङको विचार गर्नु, लकिङ खुल्छ जस्तो यसको जुन तरिकाले हिँडिरहेको छ नि, हेर्नु अघि मैले तपाईँलाई याद छ न्यारो रेन्ज हुँदाखेरि है, न्यारो रेन्ज हुँदाखेरि कि यो तल तल मुभ हुन्छ र आरएसआई पनि तल तल आउँछ। हेर्नु यसले के सङ्केत गरिरहेको छ मलाई नि, यो न्यारो तल आउँछ भनेर सङ्केत गरिरहेको छ, किन मोमेन्टम पनि तल गइरहेको छ। हेर्नु है, सङ्केत यसले के गर्छ, तल आउँछ भनेर सङ्केत गरिरहेको छ। अनि याद गर्नु जब स्क्विज हुन्छ नि यसरी हेर्नु, तब आरएसआई धेरै हुनुपर्छ। आरएसआई हेर्नु न, जस्तै यहाँ जाँदाखेरि कति थियो यो हुँदैन, ल हेर्नु यो भनेको कति थियो, 67 थियो हो। यहाँ हेर्नु कति छ स्क्विज हुँदा आरएसआई कति छ, यो कति हो 69 छ हो। सो स्क्विज हुँदाखेरि धेरै हुनु पर्यो आरएसआई। अब हेर्नु अर्को कुरा यहाँ हेर्नु, यहाँ हेर्नु यहाँ पनि स्क्विज लगभग सानो सानै छ नि होइन, सानो सानै छ यो पनि, त यस्तो सानो त छैन, त्यही पनि अब यसमा हेर्नु भने आरएसआई कम हुन्छ। हेर्नु त आरएसआई कम छ, कति यो आरएसआई कति छ, 54 छ। सो आरएसआई कम हुनु भनेको 40 भन्दा पनि तल जानु भनेको चाहिँ तलै आउँछ। यो हेर्दाखेरि यसको लकिङ खुल्दैछ जस्तो सङ्केत गरेको छ यसले, बुझ्नु। अब यसमा यहाँ हेरौँ है त, मलाई थाहा छैन तर हेर्दाखेरि चार्टमा हेर्दाखेरि त्यही देखायो, यसको लकिङ खुल्दैछ है भन्दैछ। सो यसको लकिङ खुलेको हो कि खुलेको छैन मलाई थाहा छैन, तर जनवरी 23 भनेपछि 3 जनवरी लकिङ खुल्ने बेला हो, लकिङ खुल्दैछ जस्तोदेखि सङ्केत गरिरहेको छ यसले मलाई है त। यो चार्टले त्यही भन्छ, लकिङ यसको खुल्दैछ नछिर भनिरहेछ, नछिर्नु, लकिङ खुल्दैछ यसको। टिटिएलको एनालाइसिस, टिटिएल कति मिनट भयो, टिटिएल 20 मिनट भइसक्यो। टिटिएलको अब टिटिएलले अब रिसेन्ट टपमा हेर्नु त, यो रिसेन्ट टपमा रियाक्ट गरिदिएको छ यसले हेर्नु। टिटिएलको रिसेन्ट टप भनेको यो हो नि त होइन, यहाँ सेलिङ आएको थियो नि पहिले, त्यसपछि सेलिङ आएर फेरि तल आयो, फेरि माथि गयो, फेरि यसमा यही जोनमा सेलिङ आएको छ। सो तपाईँले सेलिङ जोनमा हुनुहुन्छ। ओके, यो भनेको 826, यो मैले अघि भनिसकेँ। आरएस राइट साइड आउँदैछ हो, 1:1 जिएलएस। ओके, सो जिएलएसको डबल T2 भन्नु पऱ्यो, राइट साइड आउन लागेको हो र भनिदिनु, मलाई थाहा छैन जिएलएसको राइट साइड आउनु लागेको हो कि होइन, तर यसको T2 चाहिँ म भन्दैछु तपाईँलाई, म छैन, मलाई थाहा हुँदैन कि जिएलएसको। अब त्यहाँ तपाईँले उसमा गएर उसको वेबसाइटमा गएर हेर्नु न, थाहा हुन्छ क्या है। अथवा तपाईँले मैले तपाईँलाई सिकाएको थिइनँ, सबैलाई सिकाएको थिएँ जस्तो लाग्छ त हौ। सिबोनमा जानु है, सिबोनमा जानु यसरी, अनि के गर्नु भने यहाँ हेर्नु, सेक्युरिटिजमा जानु, अनि राइट सेयरमा जानु, right share approved, right share pipeline, pipeline भनेको पाइपलाइनमा हिँडिरहेछ, एप्रुभ भएको छैन, राइट साइड एप्रुभमा क्लिक गर्नु। अब यहाँ आउनु, लेटेस्टमा गर्नुहोस् 2025 7मा हो इङ्ग्लिसमा। अब यो देख्नुहुन्छ नि, अब हेर्नु यो एसएसएचएलको राइट साइड एप्रुभ भएको रहेछ, कहिले एप्रुभ भएको डेट पनि लेख्छ होला। यहाँ हेर्नु 2082 444 सिटी होटल रहेछ, आरएफपिएल रहेछ, नारायण डेभलपमेन्ट ब्याङ्क रहेछ है अहिले तत्काललाई। अनि अब पाइपलाइनमा भएको हेर्नु पर्यो भने के गर्ने, पाइपलाइन कहाँ छ, इस्यु, ल पाइपलाइन एफयु होइन, राइट सेयरको पाइपलाइनमा जानु। अब पाइपलाइनमा यहाँ क्लिक गर्नु, 2025को यहाँ हेर्नु कति छ कति, अब हेर्नु हेर्दै जानु यहाँ है, यहाँ छ कति कति छ, अब यहाँ हेर्दै जानु तपाईँको छ कि छैन है। सो सेभेनमा गएर हेर्ने है त, सेभेनमा गएर हेर्नु होला, थाहा हुँदैन क्या मलाई चाहिँ। जिएलएसको तपाईँको भनिदिइहालौँ। सो जिएलएस हेर्नुभयो भने T2 भनेको होइन तपाईँले, T1 यहाँ छ, यो भनेको 260 र अब T2 भनेको यहाँभन्दा माथि देखिन्छ 270, 10कै रेन्जमा रहेछ फरक है। बन्दीपुर हेरिहालेँ, एमफिल पनि होला नि, एमफिल के होला, एमफिल धेरै राम्रो छ एमफिल है। एसबिएलको ब्रोकर होल्डिङ हेर्नु न, एसबिएलको ब्रोकर होल्डिङ हेर्ने ल, ए ब्रोकर होल्डिङमा भन्नुभएको उहाँले त, सरी, एसबिएलको त्यो जाँदैछ ल, एसबिएलको ब्रोकर होल्डिङ हेरिदिन्छु, गइरहेछ। समानता क्लास गर्नु, समानताको मैले यहीँ रोकेँ ल, धेरै भयो, धेरै लामो पनि बनाउनु भएन। SAMANT समानताको हेरौँ ल। सो समानताको हेरौँ, पहिला ब्रोकर होल्डिङ हेरौँ है त। सो एसबिएलको ब्रोकर होल्डिङ हेर्नु भने 8 लाख छ 33को, 56को पनि 7,41,000 छ, 33को लगभग 39%, गेन छ, 56को पनि उत्तिकै गेन छ, 9% गेन छ है। 33 र 56 छ। यो लास्ट ल मैले अब स्मार्टाको एनालाइसिस गर्दाखेरि अब यो एउटा रेन्जमा खेलिरहेको छ, हेर्नु त, एउटै रेन्जमा खेल्ने जस्तो देखिरहेछ। सो अब यो जोन भन्दा तल आउँदैन जस्तो छ है। सो अहिले तत्काल बाई जोन तपाईँले यही जोन देख्नुहुन्छ, समवेयर यही छ बाई जोन है। सो बाई जोन नजिक हुन्छ तपाईँ हो, तपाईँ बाई जोन नजिक हुन्छ, तपाईँले सेलतिर त ध्यान नदिनु है त। अब यसको T1 पनि खोज्न गाह्रो हुन्छ। T1 भनेको यही अगाडि नै छ, यहाँभन्दा माथि हेर्नु त। मैले किन भने यहाँ सेलिङ आएको छ, एकचोटि, दुईचोटि, तिनचोटि, अनि यहाँ टच हुन तिन चारचोटि सेलिङ आएको छ। सो अहिलेलाई 818, 810भन्दा माथि सेलिङ छ यसको है त। र सेलिङ यो खाएर गयो भने अर्को सेलिङ पनि यहीँ पनि छ, नजिकै छ फेरि अर्को सेलिङ, यो भनेको 930तिर छ है त। साथीहरू मैले यहीँ रोकेँ ल, धेरै 25 मिनटको भिडियो भयो है त, मैले यहीँ रोकेँ। यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।